नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले विशेष एउटा युवा लिएर आएको छु। उहाँ पनि अलिकति जुझारु हुनुहुन्छ, बोल्नुमा नडराउने, साहसी अनि राजनीतिक पार्टीसँग संलग्न भए तापनि निडर अनि समाजप्रति एउटा आफ्नो दायित्व सोचेर समाजमा केही अग्र रूपमा अघि आएर हरेक क्षेत्रमा कार्य गरिरहेको मेरो अति प्रिय दाजु अनुप रामुदामुलाई मेरो सोमा स्वागत छ। तपाईँलाई खतरनाक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्कार, म अनुप रामुदामु, गाडीधुरा निवासी। पेसाले म शिक्षक हुँ। म एउटा प्राइभेट स्कुल चलाएर बस्छु गाडीधुरामा। र मेरो विशेष गरेर म पेसादेखि बाहेक मलाई सामाजिक कार्य गर्नुमा रुचि लाग्छ। म सामाजिक कार्यतिर संलग्न भएर कुनै पनि किसिमको, चाहे त्यो साहित्यिक कार्य होस्, सांस्कृतिक होस्, साङ्गीतिक होस्, समाजलाई माथि ल्याउनका निम्ति कुनै पनि कार्यक्रम अथवा कुनै पनि यस्तो मौका मैले पाएँ भने चाहिँ म चुकाउनु चाहन्न। र विशेष गरेर म एउटा साधारण, के भन्नु, एउटा साधारण मान्छे हो जसले चाहिँ बिहान बेलुकाको लागि दिनभरि खट्छु, अलिकति समयमा समाजलाई दिन्छु।
युवाहरूकोमा एउटा परिवर्तनको विचार छ, आफूले गरी खाने, आफूले खटी खाने एउटा जोस र जागर र हिम्मत अहिले वर्तमान युवाहरूकोमा छ। अनि यस्तै युवा उहाँ पनि सङ्घर्ष गर्नुहुन्छ अनि उहाँको राजनीतिसँग संलग्न छ, पेसागत हिसाबले उहाँ शिक्षक पनि हुनुहुन्छ। उहाँको यसो जीवन कथा के कसो छ यसो सुनाउन।
मेरो जीवनमा अथवा मेरो पर्सनल प्रोफाइल तपाईँले हेर्दाखेरि म त्यस्तो भनौँ न त्यो उच्च स्तरीय स्रष्टाहरूमा आउँदिनँ। म एउटा साधारण व्यक्ति हो जसले राजनीतिलाई धेरै नजिकबाट हेर्ने कोसिस गर्दैछु र बुझ्ने प्रयास गर्दैछु। किनभने मलाई लाग्छ राजनीतिमा कपाल फुलेकोले मात्र होइन, कपाल फुल्न लागेको हामी जस्तोले पनि मौका पाउनुपर्छ भन्ने मेरो चाहना हो। र एउटा परिवर्तन ल्याउनमा है, समाज सुधार गर्नमा जति उमेर पुगेकाहरूको जति योगदान हुन्छ उत्तिकै योगदान युवाहरूको पनि हुनु जरुरी छ। म भन्न पर्दाखेरि एक्सपिरियन्स विथ एनर्जी चाहिँ हुनुपर्छ। एक्सपिरियन्स वृद्ध, एउटा वृद्ध त नभनौँ, एउटा उमेर पुगेकाहरूसँग हुन्छन् भने, कपाल फुलेकाहरूसँग हुन्छन् भने एनर्जी चाहिँ युवाहरूसँग हुन्छ। त्यसै कारणले म राजनीतिसँग पनि अलिकति संलग्न भएर समाजमा केही सुधार आउन सक्छ कि, मेरो कारणले यो समाजलाई मैले केही दिन सक्छु कि भन्ने चाहनाले म राजनीतिमा पनि छु। साथसाथै अब मेरो पेसा त के हो, समयमा पढेर बसेपछि कुनै नोकरी पाइनँ, नोकरी नपाएपछि अब बेरोजगार भएर बस्नुभन्दा चाहिँ स्वरोजगार बन्ने र आफ्नै एउटा सानो स्कुल खोलेर अहिले जीविका चलाउँदैछु। जे होस् बिहान बेलुकाको मेरो जुट्दैछ।
पहाडमा वर्तमानमा गोर्खाल्यान्ड आन्दोलन चर्किरहेको अवस्था छ अनि तपाईँ भागो प्रमुखबाट पनि हुनुहुन्छ। अनि पहाडको राजनीतिलाई तपाईँ आफ्नो नजरले कसरी हेर्नुहुन्छ? गोर्खाल्यान्ड आन्दोलन एकातिर, एकातिर व्यवस्था, एकातिर युवाहरू, कसरी हेर्नुहुन्छ?
हुनका लागि अब यसरी अन्तर्वार्तामा बसेर टिका टिप्पणी गर्नु उचित नहोला, तर जुन कुरो देखिएको छ, देखिराखिएको छ, त्यो कुरोलाई भन्न पनि पर्छ हामीले। किनभने समाजमा सुधार तब नै आउँछ जब कसैले त्यसको बारेमा कुरा गर्छ, आलोचना हुन्छ, समालोचना हुन्छ, तब नै समाजमा सुधार आउँछ। र मलाई लाग्छ अहिलेको परिप्रेक्ष्यमा जुन किसिमले सठिक समय बनिएको छ, अब यो भनिरहनु पर्ने कुरो त होइन, यो सबैलाई जानकारी भएको कुरो हो। सठिक समय बनिएको बेला अब योभन्दा उचित समय अब सायदै गोर्खा जातिको निम्ति भविष्यमा हुँदैन। एकदम म यो किटान गरेर भन्न सक्छु, हुँदै हुँदैन। तर आजको दिनमा पनि हामी कसो कसो निहुरिएको जस्तो मलाई भान हुँदैछ र युवाहरू अगाडि आउन खोज्दा युवाहरूको योग्यतामाथि प्रश्न चिन्ह उठाउने कुरोहरू हुँदैछ। युवाहरूले अघि आएर केही गर्छु भन्दाखेरि उनीहरूले सक्दैनौ तिमीहरू भन्ने एउटा नकारात्मक उनीहरूप्रति प्रभाव पार्ने कुरोहरू हुँदैछ। तर मलाई जहाँसम्म लाग्छ आजको समयमा यदि हामी पक्का गोर्खा जातिले केही पाउँछौँ भन्ने यदि हामीमा त्यो सङ्कल्प राख्यौँ भने मलाई लाग्छ पक्का पनि हामी पाउँछौँ। किनभने दिनेले कहिले पनि चाहेको जस्तो माग्नेलाई दिँदैन। चाहेको जस्तो माग्नेलाई दिनु हो भने त माग्नेले यो संसार यस्तै हुँदैन नि। मलाई चाहेको कुरो मैले त्यसै सजिलै पाउनु हो भने त यो संसार यस्तै हुँदैन। परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, लगनशीलता हुनुपर्छ है। त्यस कारणले मलाई लाग्छ आजको दिनमा हामी माग्नेहरू चाहिँ अलिकति शिर खडा गरेर माग्नु सक्नुपर्छ। किनभने हिजो जब चाहिएको बेलामा हामीले दिएको छौँ, जब उनीहरूलाई केही चाहिएको थियो त्यस बेला हामीले उनीहरूलाई दिएका छौँ। यसले गर्दा मलाई लाग्छ अब माग्ने समय हो र माग्दाखेरि अलिक दृढ सङ्कल्प लिएर, सङ्कल्पित भएर, शिर उच्चा गरेर, शिर निहुराएर होइन, शिर खडा गरेर माग्न सक्नुपर्छ।
तपाईँ एक भागो प्रमुखको खरसाङ सब डिभिजनको प्रवक्ता पनि हुनुहुन्छ। तपाईँ भागो प्रमुखको नजरबाट राजनीतिलाई, आफ्नो पार्टीलाई, साथै पहाडमा भइरहेको सिचुएसनलाई कसरी ब्रिफिङ गर्न चाहनुहुन्छ?
2017को परिस्थितिमा जुन आक्षेप भागो प्रमुखलाई लागेको थियो, 2026को एमएलए इलेक्सन अघिसम्म हामी गोर्खाल्यान्ड विरोधी भन्नेलाई हामीलाई लान्छना थियो, तर त्यो कहाँ कुन हदसम्म ठिक थियो कुन हदसम्म थिएन भन्ने म विश्लेषण गर्न चाहदिनँ। त्यो आफ्नो आफ्नो जनताले आफैले त्यसलाई विश्लेषण गरौँ। तर म यति भन्न चाहन्छु, भागो प्रमुखको एउटै मात्र स्ट्यान्ड पहिला पनि थियो, आज पनि थियो, पहाडमा शान्ति श्रृङ्खला बनिराख्नुपर्छ, पहाडको शान्ति श्रृङ्खला भङ्ग हुनु भएन। यहाँको शिक्षा, सामाजिक क्षेत्र, शैक्षिक क्षेत्रमा अवरोध कुनै पनि कुरोले आउनु भएन। र आजको परिप्रेक्ष्यमा जुन तरिकाले माननीय अनित कुमार थापाज्यूले आफू निर्वाचित भएको कुर्सीलाई पनि भोलि यो चाहिँ गोर्खाल्यान्डको लागि बाधा हुन्छ भन्ने उहाँले भान भएपछि र उहाँलाई बारम्बार यो लालछना लागिरहँदा पनि उहाँले यसलाई यो मैले छोड्नुपर्छ भनेर जब छोडेर उहाँले बाटो क्लियर गरिदिइसकेपछि चाहिँ अब जसले चाहिँ गोर्खाल्यान्ड प्रेमीहरू छन्, माटो प्रेमीहरू छन्, जाति प्रेमीहरू छन्, अब उहाँहरूले गर्ने बेला भएको छ। जस्तो चाहिँ भागो प्रमुखको स्ट्यान्ड यही हो, हामीले जसले गोर्खाल्यान्डको लागि, जातिको लागि केही अघि गर्छ भने हामी उसको साथमा हुनेछौँ। त्यही हो।
मैले एउटा मुहिम तयार गरिरहेको छु क्या त, विशेष गरी अस्ति कन्ट्रोभर्सी पनि भयो, निकै मान्छेले गलत बुझी पठाएर। मैले भनिरहेको थिएँ हामीले बोल्दै गरेको भाषाले मान्यता पायो, त्यस्ता चाहिँ गोर्खा भाषा भनिदिएको भए अत्यन्तै राम्रो हुन्थ्यो होला। अनि वर्तमानमा हामीले हाम्रो गोर्खा जातिको एउटा छुट्टै टोपी बनियोस्, गोर्खा जातिको ड्रेस बनियोस्, ताकि गोर्खालाई नै रिप्रेजेन्ट गरियोस् न भन्न खोजिरहेको अवस्थामा मैले केही कुराहरू बोल्दै जाँदा कन्ट्रोभर्सी पनि भयो। तपाईँलाई के लाग्छ यो सन्दर्भमा?
डेमोक्रेसी हो, सोच्ने र कसैले आफ्नो कुरो राख्नु पाउँछ यहाँ कसैले पनि। आज तपाईँले राख्नुभयो त्यो तपाईँको परिप्रेक्ष्यमा तपाईँले आफूले सोचेर त्यसलाई स्टडी गरेर तपाईँले धेरै ठाउँ त्यसको निम्ति सायद ठोकर खानुभयो, त्यो कुरोबाट तपाईँले शिक्षा लिनुभयो, तपाईँ धेरै ठाउँ तपाईँले यो कुरोमा अध्ययन गर्नुभयो, तपाईँले यो सब कुरोमा गहन अध्ययन गरिसकेपछि तपाईँलाई त्यो लाग्यो हामी यहाँ चुक्दैछौँ भन्ने तपाईँलाई भान भएपछि तपाईँले त्यो कुरो एउटा आफ्नो अभिव्यक्ति तपाईँले व्यक्त गर्नुभयो, त्यो तपाईँको अधिकार हो। र मलाई जहाँसम्म लाग्छ कुनै हामी अहिले यस्तो अवस्थामा छौँ, चाहे तपाईँले राम्रो कुरो गर्नुहोस्, चाहे नराम्रो कुरो गर्नुहोस्, चाहे नकारात्मक होस् चाहे सकारात्मक होस्, हामी त्यसलाई बुझेर त्यो कुरोलाई मन्थन गरेर भनौँ न त्यसलाई स्टडी गरेर र त्यसको निष्कर्षमा पुग्नु अघि नै हामी त्यसको टुप्पा मात्रै हेरेर हामी प्रतिक्रिया दिने हामी अहिले भएका छौँ। विशेष गरेर सामाजिक सञ्जालमा यसो मान्छे हेर्छ, त्यो मान्छेसँग तपाईँको हुनु त पर्सनल केही हुँदैन, तर कुनै पनि मतभेद छ भने अथवा राजनीतिक मतभेद अब हुन्छ नि त। हामी सामाजिक कार्य गर्ने मान्छेको 100 जनामा 50 जना मित्र छ भने 25 जना हामीलाई चिन्दै नचिन्ने छ, 25 जना चाहिँ दुश्मन पनि छ नि त। ती 25 जनाले तपाईँको फोटो मात्रै हेरेर अथवा तपाईँको त्यो फ्रेममा मात्रै हेरेर यो मान्छे यस्तो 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 भनेर सोसियल मिडियामा एउटा कुरो लेखेपछि त्यो ट्रेन्ड गर्दै गर्दै जान्छ र त्यसको नकारात्मक कुरो बनिएर जान्छ। त मलाई जहाँसम्म लाग्छ त्यो तपाईँको आफ्नो अभिव्यक्ति हो है। यसमा मैले अध्ययन गर्ने क्रममा छु। मैले तपाईँको यो कुरोमा विवादित भएपछि मैले धेरै अध्ययन गर्ने, म अलिकति अध्ययन गरेर बोल्न म रुचाउने मान्छे हो। त्यसले गर्दा मैले अध्ययन गरिरहेकै छु र हेर्दै जाउँ भविष्यमा यसको बारेमा केही अध्ययन गरेर है मैले धेरै कुरो बुझिसकिसकेपछि यो बारेमा मैले प्रतिक्रिया दिनुपर्ने कुनै दिन आयो भने अवश्य नै दिनेछु। अहिलेलाई भने म आफ्नो आफ्नो अभिव्यक्ति व्यक्त गर्नु सबैले पाउँछ र कसै पनि मान्छेले कुनै पनि कुरा राख्दा पक्कै पनि उसले काहीँ न काहीँ त्यो कुरोलाई स्टडी गरेर अध्ययन गरेर नै राखेको हुन्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
हामीले एउटा नयाँ मुहिम सुरु गरिरहेको छ, त्यो भनेको चाहिँ अब पालि राजनीति पनि युवाहरूले मौका पाउनुपर्छ, ताकि युवाहरूले हाम्रो संस्कार संस्कृति सबै परम्परा रीतिरिवाजलाई फेरि रिइम्प्लिमेन्ट गरौँ, कतिपय कुराहरूलाई भत्केको कुराहरूलाई रिस्टोर गरौँ भन्ने हाम्रो अध्याय छ। राजनीतिमा युवाहरू नै आउनुपर्छ भन्ने हाम्रो अडन छ। तपाईँलाई के लाग्छ, राजनीतिमा युवाहरू आउनुपर्छ?
अब कुनै पनि क्षेत्रमा, म त राजनीति मात्रै भन्दिनँ, समाज सुधारको निम्ति युवाहरू त कुनै पनि क्षेत्रमा आउनु जरुरी छ। हेर्नुहोस्, आज हामी भन्छौँ नि, ए फल्ना गाउँमा केटाहरू ड्रग्स खाने छ, ए बेलुका भएपछि मात्नेहरू छ, बेलुका भएपछि यो छ त्यो छ एन छ, हामी गल्ती युवाहरूले यो गर्यो त्यो गर्यो भनेर देखाउँछौँ। तर यो युवाहरूलाई सही मार्गमा कसरी ल्याउन सकिन्छ भन्ने कुरो हामी सोचेका हुँदैनौँ। वास्तवमा हामीले अहिले भर्खर हजुरले भने जस्तै हामीले गाडीधुरामा नवदीप परिवारको माध्यमबाट, नवदीप परिवार एउटा यस्तो क्लब हो जो सायदै यो क्षेत्रमा सबैभन्दा पुरानो क्लब हो, हाम्रो उमेरभन्दा पनि बेसी पुगिसकेको क्लब हो त्यो। र आज त्यो क्लबसँग संलग्न रहेर मैले काम गर्ने अवसर पाउनु भनेको नै म भाग्यमानी ठान्छु आफैलाई। र हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि युवाहरूलाई लिएर नै गर्ने हाम्रो चेष्टा हमेसा छ। जस्तै हामी तपाईँले देखिरहनु भएको छ, सालमा एकपल्ट हामी ऱ्याकेट टुर्नामेन्टै गर्छौँ र बिहान बिहान त्यो कम्युनिटी हलमा कमसेकम त्यो नानीहरू युवाहरू आओस्, त्यहाँ खेलोस्, त्यहाँ बिहानको समयमा उनीहरूले त्यसै खेरो नफालेर आफ्नो स्वस्थ शरीरलाई बनाऊ। किनभने हामी हेर्नुहोस् टाढो टाढो जिम छ के छ, हाम्रो युवाहरूले गएर पैसा खर्च गरेर त्यहाँ गर्न सबैले सक्दैनन्, तर छेउमै ऱ्याकेटहरू हामी खेलाउने काम गर्छौँ र नवदीप परिवारले यस्तो कामहरू गर्दै आइरहेको छ। र मलाई लाग्छ युवाहरू भनेको हाम्रो रत्नहरू हो, हाम्रो समाजको रत्नहरू, समाज निर्माण गर्ने हाम्रो आधारहरू हुन्। अब यो आधारहरूले चाहिँ यिनीहरू चाहिँ जान्दैन, यिनीहरू बुझ्दैन, यिनीहरूले पालै भएको छैन भनेर यिनीहरूलाई सधैँभरि सप्रेस गरेर क्या दबाएर राखिरह्यो भने उनीहरूले बढ्ने कहिले त? तर मलाई लाग्छ युवाहरू राजनीतिमा पनि आउनुपर्छ, युवाहरू सामाजिक कार्यमा पनि आउनुपर्छ, युवाहरू हरेक क्षेत्रमा युवा आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ र मौका पनि आउनुपर्छ जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद अति प्रिय दाजु अनुप रामुदामुलाई। विशेष तपाईँको महत्त्वपूर्ण समय दिएर म भएको म तपाईँलाई सानोबाटै मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि तपाईँ आफ्नो जीवनको एउटा सङ्घर्षमा हुनुहुन्छ, म केही न केही गर्छु यो समाजमा, केही इतिहास कोर्छु भन्ने उद्देश्यमा तपाईँ हुनुहुन्छ। अनि तपाईँको जीवन राम्रो होस् भन्दै सानोबाट मायाको चिन्ह दिन चाहन्छु।
धन्यवाद भाइ, धन्यवाद। र
विशेष तपाईँले जानकारी गराउन चाहन्छु, 25 अगस्तको दिन गाडीधुरामा मेजर दुर्गा मल्लको बलिदान दिवसलाई उहाँले भव्य रूपमा पालन गरिरहेको छ। यो संस्था चाहिँ एकदम जातिप्रति समर्पित र आफ्नो ठाउँप्रति समर्पित हो। ल यसको बारेमा पनि छोटो विवरण र तपाईँले के भनेर अन्तिम गर्नुहुन्छ छोटो भन्नुहोस् न।
विशेष गरेर 25 तारिकको दिन भोलि हामीले गाडीधुरा नवदीप परिवारको आयोजनामा 82औं बलिदान दिवस श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेका छौँ, जसमा हामीले शहीद मेजर दुर्गा मल्लको शालिग अघि श्रद्धाञ्जली कार्यक्रम गर्नेछौँ भने गाडीधुरा सार्वजनिक भवनको प्रेक्षागृहमा हामीले एउटा कार्यक्रम राखेका छौँ। उक्त कार्यक्रममा विभिन्न क्षेत्र सङ्घ संस्थाका व्यक्तित्वहरूलाई हामीले निम्ताएका छौँ। उक्त कार्यक्रममा हामीले म कवि शब्दको द्वन्द्वको दोस्रो प्रकरणको फाइनल पनि गराउनेछ। साथसाथै हामीले रक्तदान शिविरको पनि आयोजना गरेका छौँ। यही गाडीधुरा सार्वजनिक भवनमा रक्तदान शिविर पनि हुनेछ। साथसाथै हामीले समाजमा विभिन्न क्षेत्रमा आफ्नो योगदान पुर्याएका गोर्खा विभूतिहरू दुवै सम्माननीय श्री तुलसी घिमिरेज्यू अनि हाम्रो क्षेत्रको अति प्रिय र अति वरिष्ठ हाम्रा पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयका सनु गोले सरलाई, भूतपूर्व शिक्षक सनु गोले सरलाई हामी भोलि सम्मान गर्न लागिरहेका छौँ। र यो कार्यक्रममा हामीलाई सहयोग गर्ने विशेष गरेर हाम्रो अनुप भाइहरू जस्तो युवाहरूले हामीलाई धेरै धेरै सहयोग पुर्याउनु भएको छ। हामीलाई यस्ता धेरै व्यक्तित्वहरूले सहयोग पुर्याउनु भएको छ, किनभने सामाजिक कार्य गर्दाखेरि, यस्तो कार्यक्रम गर्दाखेरि सबभन्दा प्रथममा नै हामीलाई अर्थको खाँचो हुन्छ, जो चाहिँ सङ्ग्रह गर्नु सबैभन्दा ठुलो चुनौती बन्छ। तर जबसम्म समाजमा हाम्रो भाइहरू जस्तो व्यक्तित्वहरू है, यस्ता धेरै व्यक्तित्वहरू छन्, तबसम्म समाजको लागि मैले केही गर्नुपर्छ भन्ने सोच लिएर अघि आउने व्यक्तिहरू छन्, तबसम्म हामी यस्तो निरन्तर कार्यक्रम गरिरहन्छौँ जस्तो चाहिँ मलाई लाग्छ र हामी भविष्यमा अवश्य गर्नेछौँ। र म अन्तमा यही भन्न चाहन्छु, जुन किसिमले युवाहरूलाई अघि ल्याउनुपर्छ भन्ने भाइको अडान छ, यो अडान अवश्य नै एउटा सही छ र हामी पनि चाहन्छौँ युवाहरू हरेक क्षेत्रमा अघि आओस्। आजको युवाहरूले यो जुन टेक्नोलोजी छ, यो सँगसँगै युवाहरूको जुन इको उहाँहरूको यो बौद्धिकतामा पनि धेरै अघि छन्, यो दुवै कुरोलाई मिलाएर हाम्रो समाज सुधार गर्नुमा युवाहरूको ठुलो योगदान हुन्छ जस्तो मलाई लाग्छ। चाहे सामाजिक हो, सांस्कृतिक, कुनै पनि क्षेत्रमा युवाहरू आओस् भन्ने हामी चाहन्छौँ। र मेरो भन्नु यति छ, शुभकामना सबैलाई छ, सबै अघि बढौँ। राजनीति आफ्नो ठाउँमा छ, तर समाज निर्माणको निम्ति हामी सधैँभरि एक हुनुपर्छ भन्ने मेरो चाहना छ।
युवाहरूको विचार भिन्न हुन्छ, युवाहरूले धेरै फरक सोच्न सक्छ र नै हामी बार बार भन्ने गर्छौँ अब पालि युवाको। र फेरि यस्तै युवाहरू लिएर तपाईँको अगाडि आउनेछु। तबसम्मको लागि मेरो च्यानललाई लाइक, फलो अनि सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।